नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले सामान्य ज्ञान याद राख्नका लागि केही ट्रिक यहाँहरूसँग सेयर गर्ने उद्देश्यका साथ यो भिडियो बनाएको छु। आजको यो भिडियोमा नेपालसँग दैन्य सम्बन्ध कायम गर्ने प्रथमदेखि अन्तिमसम्मको सार्क राष्ट्रहरू क्रमश कसरी याद गर्न सकिन्छ यसबारे जानकारी गराउँछु। जानकारी गराउनुभन्दा अगाडि यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अझै पनि भने यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गर्नका लागि भिडियोको मुनि रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर तपाईँले यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँले सब्सक्राइब गर्नुभयो भने यस युट्युब च्यानलमा अपलोड गरिएका नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुन्छ। नोटिफिकेसन प्राप्त गर्नका लागि सब्सक्राइब गरिसकेपछि छेउमा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसनलाई अन राख्नुहोस्। नेपालसँग दैन्य सम्बन्ध कायम राख्ने सार्क राष्ट्रहरूमध्ये प्रथम चाहिँ भारत हो। भारतले 1948 जुन 13 मा दैन्य सम्बन्ध कायम राखेको थियो नेपालसँग भने भारतपछि श्रीलङ्का हो। श्रीलङ्काले 1957 जुलाई 1 मा नेपालसँग दैन्य कायम राखिएको थियो भने श्रीलङ्का पछि पाकिस्तानले 1960 मार्च 20 मा कायम राखेको थियो भने पाकिस्तान पछिको नेपालसँग दैन्य सम्बन्ध कायम राख्ने अर्को देश रहेको छ अफगानिस्तान। अफगानिस्तानले 1961 जुलाई 1 मा कायम राखेको थियो भने अफगानिस्तान पछिको अर्को देश रहेको छ बङ्गलादेश। बङ्गलादेशले 1972 अप्रिल 8 मा कायम गरेको थियो भने बङ्गलादेश पछिको अर्को देश मालदिप्स। मालदिप्सले 1980 अगस्त 1 को दिन नेपालसँग दैन्य सम्बन्ध कायम राखेको थियो। त्यसपछि अन्तिममा भुटानले राखेको थियो। भुटानले 1983 जुन 3 मा नेपालसँग दैन्य सम्बन्ध कायम राखेको थियो। यी राष्ट्रहरू याद गर्नको लागि तपाईँले भारतको सिप अब एमबीमा लिने हो भनेर याद गर्न सक्नुहुन्छ। भारतको सिप अब एमबीमा लिने हो बाट चाहिँ भारतकोबाट भारत भनेर याद गर्नुहोस्, सीबाट श्रीलङ्का याद गर्नुहोस्, पबाट पाकिस्तान याद गर्नुहोस्, अबाट अफगानिस्तान याद गर्नुहोस्, त्यसपछि बबाट बङ्गलादेश याद गर्नुहोस्, एमबाट मालदिप्स याद गर्नुहोस्, बीबाट भुटान याद गर्नुहोस्। यसरी तपाईँले नेपालसँग दैन्य सम्बन्ध कायम गर्ने प्रथमदेखि अन्तिमसम्मका सार्क राष्ट्रहरूको नाम क्रमिक रूपमा याद गर्नको लागि भारतको सिप अब एमबीमा लिने हो भनेर याद गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा मैले यति नै जानकारी गराएँ। यस भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यस युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि एउटा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यस युट्युब च्यानलमा मैले अपलोड गरेका नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि भन्दै अर्को भिडियो ल्याउने बाचाका साथ यो भिडियोबाट अहिलेलाई म पनि छुट्टिन्छु। नमस्कार।